इन्धनको बहानामा अचाक्ली भाडा बढाएको सरकारले दुई साता नबित्दै फेरि भाडा बढाउँदै ठूलो मारमा सर्वसाधारण दैनिक जीवन कष्टकर बन्न सक्ने भन्दै नागरिक चिन्तित। महँगीमा सरकारको रहस्यमय मौनता। जनताको ढाडै भाँचिने गरी बढाइएको सार्वजनिक यातायातको भाडा सरकारले फेरि एकपटक वृद्धि गर्ने तयारी गरेको छ। आम नागरिकको दैनिक जीवनमै प्रत्यक्ष असर पार्ने यो विषय अहिले निकै चासो र चिन्ताको विषय बनेको छ। सवारी साधनको भाडा बढेपछि बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। सामान्य परिवारलाई हातमुख जोड्न धौधौको अवस्था देखिन्छ। आम्दानी र ज्याला नबढेको अवस्थामा आगामी दिनमा सर्वसाधारणको चुलोमा आगो बल्न कठिन हुने निश्चित छ। तर निमुखा र सामान्य परिवारको आवाज र दुःखमा सँगै हिँड्नुपर्ने सरकारले भने यसमा कुनै वास्ता नै गरेको छैन। भर्खरै मात्र सरकारले वैज्ञानिक प्रणालीको नाममा सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको थियो। गत चैत 25 गते गरिएको उक्त समायोजन अनुसार यात्रुवाहक सवारीमा 16.71%, पहाडी क्षेत्रमा सञ्चालन हुने मालवाहक सवारीमा 21.68% र तराई क्षेत्रमा सञ्चालन हुने मालवाहक सवारीमा 15.75% सम्म भाडा बढाइएको थियो। तर भाडा वृद्धि भएको दुई साता पनि नबित्दै पुनः वृद्धि गर्ने तयारी भइरहेको छ। यातायात व्यवस्था विभागले फेरि 10% सम्म भाडा बढाउने प्रस्ताव तयार गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पेश गरिसकेको छ। यसको मुख्य कारणका रूपमा इन्धन मूल्य वृद्धिलाई देखाइएको छ। भाडा समायोजन भएको समयमा डिजेलको मूल्य प्रति लिटर 182 रुपियाँ थियो, तर त्यसयता दुई पटक गरी 55 रुपियाँले वृद्धि भई अहिले 237 रुपियाँ पुगेको छ। अर्थात् छोटो अवधिमै झन्डै 30%ले इन्धनको मूल्य बढेको छ। सरकारले लागू गरेको वैज्ञानिक भाडा समायोजन कार्यविधि अनुसार सवारी भाडामा पेट्रोलियम पदार्थको 35% र अन्य 13 प्रकारका खर्च जस्तै बिमा, कर, बैंक ब्याज, मर्मत, टायर र लुब्रिकेन्टको 65% योगदान रहने व्यवस्था छ। साथै इन्धनको मूल्य 15%ले घटे वा बढेमा स्वचालित रूपमा भाडा समायोजन हुने प्रावधान पनि छ। यही व्यवस्थालाई आधार बनाएर सरकारले पुनः भाडा बढाउने तयारी गरिरहेको हो। तर यसले सर्वसाधारणको जीवनमा ठूलो असर पारिरहेको छ। दैनिक कामकाजका लागि सार्वजनिक सवारीमा निर्भर नागरिकहरू अहिले चर्को भाडाका कारण मारमा परेका छन्। विद्यार्थी, मजदुर, कर्मचारी सबै वर्ग प्रभावित बनेका छन्। यातायातको भाडा मात्र होइन, ढुवानी खर्च पनि बढ्दै गएको छ। ढुवानी महँगो भएसँगै बजारमा उपभोग्य वस्तुको मूल्य पनि आकाशिएको छ। दैनिक आवश्यक सामान किन्ने नागरिकहरू थप आर्थिक दबावमा परेका छन्। यही सङ्कटलाई मौका छोपेर बजारमा कालोबजारी र कृत्रिम अभावका घटनाहरू पनि बढ्दै गएका छन्। मूल्य वृद्धि र अनियन्त्रित बजारका कारण आम जनता झन आक्रोशित र निराश बनेका छन्। सरकारले वैज्ञानिक प्रणालीको नाममा भाडा समायोजन गरिरहेको भए पनि यसको प्रत्यक्ष असर जनताको भान्सामै परेको देखिन्छ। सरकारमाथि जनताले के बारम्बारको भाडा वृद्धि नै समाधान हो भनेर प्रश्न गरिरहेका छन्। तर सरकार यस्तो संवेदनशील विषयमा पनि मौन छ, कुनै प्रतिक्रिया दिएको छैन। इन्धन मूल्य वृद्धिलाई देखाएर सरकार पन्छिरहेको छ। आशा गरौँ यस विषयमा ढिलो चाँडो सरकार बोल्छ नै। तर कालोबजारी नियन्त्रण गर्न, महँगीमा जनतालाई राहत दिन सरकार जनताको भान्सामै पुग्छ पुग्दैन, आगामी निर्णयले जनजीवनमा कस्तो प्रभाव पार्छ त्यो भने हेर्न बाँकी छ।